नमस्कार सबै मेरा साधकहरूमा, म तपाईहरुकै प्राणायाम टिचर शिवको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज पनि तपाईहरुलाई 5वटा मात्रै प्राणायामहरू लिएर आएको छु। तपाईहरुले त्यही भएर यो भिडियोलाई अन्तिम समय हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होस्। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोस्, ताकि तपाईहरुलाई यो भिडियो चाहिँ लेटेस्ट नोटिफिकेसन मिल्नेछ र तपाईहरुले त्यही भिडियोबाट चाहिँ भरपुर रूपमा फाइदा लिन सक्नुहुनेछ। अब सबभन्दा पहिला भनेको प्राण भनेको चाहिँ हाम्रो शरीरमा भएको चाहिँ प्राणवायु भयो। त्यसलाई इनर्जीलाई चाहिँ रेगुलेसन गर्ने काम चाहिँ प्राणायामले गर्छ। यो चाहिँ यम नियम आसनपछि प्राणायाम चौथो फोल्ड हो। यसलाई इम्प्रुभमेन्ट गर्नको लागि चाहिँ हामीले विभिन्न टिप्स टेक्निक्सहरू अपनाउनु पर्ने हुन्छ। तिनैको बारेमा आज पूर्ण रूपमा केन्द्रित रहनेछ। स्पेसली प्राणायामले चाहिँ हाम्रो शरीरमा चाहिँ इनर्जी प्रदान गर्नको लागि, कन्सन्ट्रेसन फोकस बढाउनको लागि, हाम्रो इम्युनिटी सिस्टमलाई बढाउनको लागि, विचारहरूलाई टु रिड्युस फ्लक्चुएसन माइन्ड अथवा हाम्रो विभिन्न चित्तहरू आएका हुन्छन्, चित्तहरूलाई चाहिँ रिड्युसिङ गर्नको लागि धेरै राम्रो हुन्छ। त्यही भएर पनि तपाईँहरूले प्राणायामहरूलाई एकमुष्ट रूपमा गर्न सक्नुहुनेछ। यिनीहरूका छुट्टै छुट्टै पनि फाइदा छन्, तर एकमुष्ट रूपमा ब्रेनको एरियामा अक्सिजन पुर्याउनको लागि, अक्सिजन र ब्लड सर्कुलेसन सम्पूर्ण शरीरमा चाहिँ राम्ररी पुर्याउनको लागि, त्यसै गरेर फेरि हाम्रो शरीरमा चाहिँ ब्रेनमा चाहिँ कन्सन्ट्रेसन फोकसहरू बढाउनको लागि पनि राम्रो हुन्छ। अब यसको लागि चाहिँ तपाईँले पहिलोमा चाहिँ नाडी शोधन प्राणायाम गर्न सक्नुहुनेछ। यो चन्द्रवेदन, लेफ्टबाट सास लिने, दाहिनेबाट फाल्ने है। यसमा केही रिटेन्सन सस्पेन्सन हुँदैन। यस्तै गरेर फेरि चन्द्र वेदन प्राणायाम गर्न सक्नुहुन्छ। तेस्रोमा चाहिँ तपाईँले अनुलोम विलोम, दाहिनेबाट सास देब्रेबाट ल्याउनुहोस्, दाहिनेबाट फाल्नुहोस्, दाहिनेबाट ल्याउनुहोस् र देब्रेबाट फाल्नुहोस्। यसलाई 10 राउन्ड 15 राउन्ड गर्न सक्नुहुनेछ। यदि तपाईँहरूको हाई ब्लड प्रेसर सुगरहरू केही पनि छैन भने चाहिँ तपाईँले फेरि मुटु फोक्सोहरू सम्बन्धित समस्या छैन भने तपाईँहरूले नाडी शोधन गर्न सक्नुहुन्छ। सास लिनुहोस्, सास रोक्नुहोस्, सास फाल्नुहोस्, सास लिनुहोस्, सास रोक्नुहोस्, सास फाल्नुहोस्। त्यसलाई फेरि सास लिने, सास रोक्ने र सास फाल्नेको रेसियो चाहिँ बराबर, त्यसपछि डबल अथवा चौरल पनि गराउन सक्नुहुन्छ। ल हेर्नुहोस् त, सास लिनुहोस् 1 2 3, hold breath 2 3 4 5 6, exhaling 1 2 3, inhaling 1 2 3, hold breath 2 3 4 5 6, exhaling 1 2 3, inhaling 1 2 3, hold breath 2 3 4 5 6, exhaling 1 2 3, inhaling 1 2 3, hold breath 2 3 4 5 6, exhaling 1 2 3, inhaling 1 2 3, hold breath 2 3 4 5 6, exhaling 1 2 3। तपाईँले बिस्तारै सास लिँदा 3 सेकेन्ड, सास रोक्दा 12 सेकेन्ड र सास फाल्दा 6 सेकेन्ड गरेर पनि 1:4:2 को रेसियोमा पनि गर्न सक्नुहुन्छ। लास्टमा तपाईँले यो मौरीको आवाज जस्तो निकाल्ने है।
त्यो गरिसकेपछि आनन्दले रिल्याक्स गर्नुहोस्, ध्यान गर्नुहोस्, मेडिटेसन गर्नुहोस् भन्दै आज बिदा हुन्छु। हस्त नमस्कार, शुभ दिन, bye bye, bye bye.